गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। यतिखेर म मेरै रेस्टुरेन्टमा छु र मेरो रेस्टुरेन्टमा पनि आज टाढाबाट म्याग्दीबाट एउटा ग्रुप आउनुभएको छ। मलाई सम्झेर मेरो रेस्टुरेन्टलाई सेवा गर्ने मौका दिनुभएको छ। गाइजहरू, हाम्रो रबिन भाइ धेरै पटक आइराख्नुहुन्छ। आज म त्यही पनि एउटा सानो भिडियो बनाएर मेरो भ्लगमा हालौँ भनेर जमर्को गर्दैछु। र अब मेरो भलिबलको नाताले जोडेको, भलिबलले मलाई यहाँसम्म पुऱ्याएको र भलिबलले चिनाएको आदरणीय अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङ दाई र हाम्रो युट्युब कमेडी हेमराज सर पनि आज आउँदै हुनुहुन्छ मेरो होटलमा। पोखराबाट रुकुम जानको लागि आउँदै हुनुहुन्छ र मलाई एकचोटि मेरो होटलमा आएर खानासाना खाएर जाने कुरा गर्नुभएको छ। उहाँहरूको लागि वेटिङ गर्दैछु म गाइजहरू। देख्न सक्नुहुन्छ, यो हाम्रो सुजाता होटल एन्ड रेस्टुरेन्ट हो है। यो हटियाबाट थोरै 2 मिनटको अगाडि, हटियाबाट अगाडि आएपछि हाइवेमा पर्छ। यो देख्न सक्नुहुन्छ, यो हटिया बागलुङबाट हटिया हुँदै आउने हो भनेपछि यो रोड यताबाट आउँदै बुर्तिबाङ ढोरपाटन रुकुमतिर जाने बाटो हाइवे हो यो गाइस। ल, हामीलाई एकचोटि सेवा गर्ने मौका दिनुभने हाम्रो म्याग्दीवासी, हाम्रो मलाई सम्झेर आउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद गर्दै उहाँको यात्रा ढोरपाटन हुँदैछ। शुभ यात्रा, सेवा यात्रा। ल, भ्लगमा आउँछ है, भ्लगमा बेलुका है। हस्, ल, सेवा गर्ने मौका दिएर मिठो खाना खुवाउनु भन्दै यात्रा गर्नु भइसकेको छ गाइजहरू। अब म एकचोटि मेरो होटलको दृश्य देखाउँछु। यो मेरो हालचालै बनेको कटेज हो। यहाँ रेस्ट रुमहरू, यहाँ दुईवटा रुमहरू रेडी भएको छ। खाना खाएर बस्नको लागि पनि व्यवस्था छ है गाइजहरू। भनेपछि यो मेरो होटल हो है। हाल सञ्चालन भइरहेको, सञ्चालनमा आएको लगभग 3 महिना जति भइसक्यो। अहिलेसम्म सबैजनाले, धेरैजनाले मलाई माया गर्नुभएको छ। यस हिजो कोशी प्रदेश भलिबलको टिम पनि आउनुभएको थियो। उहाँसँग म एउटा फोटो खिचेर नै हालेको थिएँ। अनि म यता भेटरान्स गेम खेल्न जाँदा तारखोला गइरहेको थिएँ। तारखोला जाँदा हाम्रो गण्डकी प्रदेशको टिम पनि आउनुभएको थियो। उहाँसँग एउटा फोटो खिच्ने मौका मिलेन। अब आउनुभएछ भने म फोटो खिचेर एउटा भिडियो बनाएर हाल्नेछु गाइजहरू। गाइजहरू, यो हाइवे, यो देखिने घुम्टे है, हाम्रो ऐतिहासिक मेला लाग्छ वैशाख पूर्णिमा मेलामा। एकदम हजारौँ हजारौँको सङ्ख्यामा भिड लाग्नेछ। यहाँ एउटा माथि टुप्पामा एउटा मन्दिर छ। मन्दिर दर्शन गर्न वैशाख पूर्णिमा मेलामा माथि दर्शन गर्न पाइन्छ। अब यता यो डाँडामा टेउवा, हाम्रो गलकोट टेउवा ऐतिहासिक मेला, ऐतिहासिक टेउवालाई मूर्तिकला भनेर चिनिन्छ। यसमा प्रत्येक देशको व्यक्ति आएर मूर्ति कुदेर जानुभएको छ। अवलोकन गर्न धेरै पछिल्लो समयमा हाम्रो यो गलकोटको गाईघाट झरना अनि मूर्तिकलाले गर्दा गलकोट एकदम प्रख्यात भएको छ गाइजहरू। सबैजना एकचोटि भिजिट गरिदिनु होला गलकोटमा आएर। एकदम गलकोट, सुन्दर गलकोट। म एकचोटि भित्रको पनि सर देखाउनेछु। अब हाम्रो विकास गुरुङ दाई र हेमराज सर पनि फर्स्टचोटि मेरो होटलमा आउँदै हुनुहुन्छ। ल, अहिलेसम्म मैले करोडौँ करोडौँ करोडौँभन्दा बढी लगानी गरिसकेँ म भलिबल क्षेत्रमा। करोडौँ क्षेत्रमा भलिबलमा कमाएको यही नै है सम्पत्ति।
त्यही त भर्खरै खाना आउने थियो, अहिले दुईजना आउने हुन्।
ए झन् ह्यान्डसम भएर आउनु दाइ, नमस्ते। हेलो सर, नमस्कार, नमस्कार। मैले भनेको 3 घन्टा लाग्छ भनेर, त्यहाँ 3 बज्छ भनेर। ल, अब हामी फाइनल्ली दाइ हेमराज सरलाई मैले गलकोट ल्याउने चाहना हुँदा हुँदै पनि मलाई छक्काइदिएर यहाँसम्म आइदिनु भयो होइन हेमराज सर?
हो।
हामी एउटा मेरो धोको थियो हेमराज सरलाई गलकोट ल्याउने होइन। अब म यस मलाई छक्काएर आउनुभयो तपाईँ होइन?
मैले भनेको थिएन म आउँछु जसरी भयो नि एकचोटि। सरप्राइज।
ए नयाँ नमस्ते।
नमस्ते।
नमस्ते। ए
अनि अन्त अब हजुरको अब मैले खाना खान्छु भने होइन, वचन दिएँ होइन।
अब खाना खाने मात्रै होइन, अब दुई चार दिन बसेर के गर्नुपर्छ
ओहो, बसेर त हामी
होइन, रुकुमबाट फर्केर आइपुग्नुहोस् है।
यही हो
मेरो सम्पत्ति भनेको सबै जे भने यही हो।
होइन।
हजुर।
हामी चाहिँ सुरेन्द्र केसी दाईको एउटा उहाँको आतिथ्यमा यदि तपाईँहरू पनि आउनुभयो भने तपाईँहरू
ल मलाई आज हेमराज सरले सब्सक्राइब दिँदै अब मलाई ढाँटेर छक्काएर यहाँ मेरो होटलसम्म आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो चाहना हुँदाहुँदै पनि होइन, हेमराज सरलाई मैले एकचोटि गलकोट ल्याउने हो भन्ने चाहना हुँदाहुँदै पनि मेरो चाहना मलाई थाहा नदेखिन पुरा गरिदिनु भएको छ हेमराज सरलाई धेरै धेरै धन्यवाद। अब एकचोटि हामी हेमराज सरलाई हेमराज सर गलकोट हेर्नुभयो त?
हजुर, यो एकदमै राम्रो ठाउँ रहेछ। म त फर्स्ट टाइम आएँ है, अनि यो टिकटकमा बनेको प्लान होइन, विकास दाईसँग जान्छु भनेर, अनि अब जानु नै छ भने किन पर्खिनु।
हो त्यही त हो।
अनि एक त अब सुरेन्द्र दाईले पहिल्यैबाट बोलाइरहनु भएको थियो, गलकोट भएर जान्छौँ हामी बाटो भने, अँ जाने, त्यसो भए त ल खाना त्यहीँ खानुपर्छ।
हो
3 बज्यो अहिले है, तर पनि दाइले धेरै पर्खिनु भयो, जे होस् आज खुसी लाग्यो।
3 बजे। ल अहिलेको घडीको अहिले हाम्रो समय पनि 3 बजेको छ है। पोखरादेखि कोही खाना नखाइकन सुरेन्द्र दाईकोमा खाने भनेर आएबाट हाम्रो हेमराज सर, हाम्रो विकास दाईलाई मेरो भ्लगमा स्वागत छ होइन। विकास दाईलाई धेरै धेरै धन्यवाद। अब दाईले सम्झेर म अहिले नयाँ रेस्टुरेन्टमा आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आजको यात्रा दाईहरूको रुकुम हुँदैछ। अब फर्केर आएपछि आज 2-3 दिन यता घुम्ने प्रोग्राम हुन्छ दाईहरूसँग होइन दाई?
घुम्ने हो।
दाई त गलकोट त फर्स्ट टाइम हो र होइन?
होइन, म पहिला नै आइसकेँ।
त्यहाँ महोत्सवमा आउनु भएन?
जस भाइको उसमा चाहिँ पहिलोचोटि हो।
मेरो रेस्टुरेन्टमा दाईलाई होइन स्वागत पनि गरेँ। अब के गर्ने अब दाई, यो हाम्रो भलियाले जोडेको नाता होइन दाई, नभए विकास गुरुङको सुरेन्द्र केसीको हुन्थ्यो है, भलियाले जोडेको नाताले गर्दा हाम्रो हेमराज सर, विकास दाई लगायत हामी सबै सम्पूर्णलाई चिनजान गराएको छ भलियाले। भलियाले गर्दा हिजो पनि कोशी प्रदेशको टिम आउनुभयो, अस्ति गण्डकी प्रदेशको टिम पनि आउनुभएको थियो। म फेरि बाहिर थोरै बाहिर गएको थिएँ, उहाँसँग एउटा फोटो खिच्न पनि पाइनँ, भिडियो बनाउनु पाइनँ। म नेक्स्ट फेरि आउँदा म बनाउँदैछु। हाम्रो विकास दाई आएको गाडी यही नै हो। अब विकास दाईलाई अब मिठो तितो जस्तो हुन्छ खाना खाएर म रुकुमतिर पठाउँदैछु। आएपछि दाईलाई फेरि मेरै होटलमा राखेर होइन विकास दाई, 2-4 दिन यसो घुम्नुपर्छ है दाई। हस् ल।
बनाइनि
खाना खाएर
बनाउ त्यो फाइल पछि सार्नु पर्ला।
यहाँसम्म हेमराज सरले गलकोट हुँदै जाने भनेपछि सुरेन्द्रलाई फोन हान्नु त भनिहाल्नु। याद त आउने है हेमराज सर। मैले फेरि तपाईँले किन फोन हान्नु भनेपछि के दाइ बिहान छोड्नु, किन फोन हान्नु भने होइन, बिहान आउनु यता आउनु हो कि भनेर त मलाई विश्वासै लागेको थियो मलाई त।
हुन्छ,
होइन अब कहाँ अनि त
अर्को साँधेको ल्याउनु अचार।
कामको हो।
हजुर हजुरले राखिदिनु अचार।
नै सबै छ।
गुलियो मात्रै खाएर आएको कि त्यही भएर।
दाइलाई माछा मिठो भएन गएको है।
यस्तो मिठो भएको
यो खाना चाहिँ विकास दाइ कस्तो छ माछा आइटम? यहाँ त कहाँको माछा धरमखोला।
त्यो हाम्रै खोलाको।
धरमखोला, फेमस धरमखोला।
आज फेरि कहिले न ढिला हुन्छ भने कहाँ आउनु आउनु भने मैले फोन हान्थेँ नि, त्यति ठ्याक्कै 10 मिनट अघि रेडी गरेर आउनु नआउनु। ल दुःख सुख दाइलाई खाना खाइदियो। अब हाम्रो हेमराज सरलाई म एकचोटि ल्याउने बाचा दिएको अब पहिले नै अब मलाई नभनिकन आउनुभयो हेमराज सरले। हेमराज सरलाई धेरै धेरै धन्यवाद।
सरप्राइज नै यो लास्ट टाइम होइन नि, आउँदै गरिन्छ नि।
आउनु पऱ्यो नि अब भोलिले जोडेको नाता त हाम्रो होइन र।
हो।
नभए विकास गुरुङको, सुरेन्द्र केसीको, हेमराजको हो। न म भलेल क्षेत्रमा नलाए भए, विकास दाइ भलेल क्षेत्रमा नलाए भए होइन, हेमराज सर अब आफ्नो उसमा नलाए भए।
कि फोटा?
भिडियो बनाउनु न एउटा छोटो।
ए ल।
सेल्फी खिच्नु होला नि फेरि।
नभए त्यही पोखरा समस्यापछि मलाई फोन हान्नु, त्यहाँ मेरो हाम्रो गलकोट होटल छ, यसो एकछिन रेस्ट गर्न खोल्दैन भन्छु है।
पोखरामा?
हजुर
ए हुन्छ।
त्यही समस्या पछि फोन हान्नु।
होइन, हामी गाडी पायौँ भने त हामी डाइरेक्ट जान्छौँ।
नपाए त्यहाँ पोखरा छिटो पुग्नुहुन्छ र।
ए ऊ यिनीहरू।
ल शुभ यात्रा, ल फर्किँदा फेरि सम्झिँदैन है। ल विकास दाई, हाम्रो हेमराज भाइलाई अब मिठो तितो खाना खाएर मैले पठाएको छु। फेरि अब उता कार्यक्रम सकेर 2-4 दिन घुम्ने तरिकाले आउने कुरा भइरहेको छ। सिमसिम पानी परेको छ, बर्खा भएको छ, बर्खा लगाइरहेको छ। ल गाइस, अब यो भलिबलले जोडेको नाता भनौँ कि होइन, त्यही भनौँ। हाम्रो विकास दाई, हेमराज भाइलाई फर्स्टचोटि मैले मेरो नयाँ अहिले सञ्चालन गर्दै आएको होटलमा स्वागत गरेर एउटा मिठो तितो खाना खुवाएर मिठो तितो खुवाउने वातावरण मिलाइदिनु हुने हाम्रो विकास दाई, हाम्रो हेमराज भाइलाई धेरै धेरै धन्यवाद दाई। अब म पनि गर्दैछु। हाम्रो यो देख्न सक्नुहुन्छ, यो हाइवेमा पर्छ है यो हाम्रो होटल एन्ड रेस्टुरेन्ट। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने हेरेर सुझाव सल्लाह दिनुहोला भन्दै यही भिडियो यहीँ अन्त्य गर्दछु। हस् त, बाई गाइजहरू। तपाईँहरूको साथ सपोर्ट माया सधैँभरि पाइरहेको छु, अझै पनि पाइरहँ भन्दै यही भिडियो अन्त्य गर्दछु। हस् त गाइज, बाई।